यस्तोमा बसिरहेको छ है, त्यही नि भिजिरहेको है।
कहाँ आउँछ रातो माटो कालो मिसिन।
एकदम बिजोग अवस्था छ है। म चाहिँ जान लाग्यो। राम्रो राम्रो छ है। अस्तिको सुन्तला बोट चाहिँ यस्तो भएछ। हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा। अनि आज पनि हामी फेरि यहाँ एउटा बिरुवा रोप्न हिँडिरहेको छ है। आज चाहिँ हामीले टिमुरकै बिरुवा रोप्न जाँदैछ है। पछाडि बोक्दै हुन्छ बाबाले अनि अगाडि भाइले। अनि आज चाहिँ हामीले 100वटा टिमुरको बिरुवा रोप्दैछौँ। ल बेलुका पनि भइसक्यो है, अब गएर बारीमै देखाउँछु है त। ल है, हामी चाहिँ अहिले बारी आइपुग्यो है। बारी आएर यहाँ खन्न सुरु गरिसक्यो। खन्न भन्नाले खाडल पुर्न। ए टिमुरको बिरुवा चाहिँ यहाँ छ, आधा आधी चाहिँ उता लगेको। अनि रोप्ने चाहिँ यस्तैमा है, बाँझो बारीमा हो टिमुर, जता रोप्दैन हुन्छ यो टिमुरलाई। यहाँ नि छ पहिला आफै उम्रेको, त्यहाँ फल्या रहेछ अलिअलि, यहाँ क्यामेरामा नदेख्दो रहेछ। अनि रोप्ने चाहिँ यिनीहरूमै हो। खै अब कति 3 वर्षपछि यहाँ अचार कति खाने टिमुरको?
मोमो अचारै।
टिमुरको अचार मोमोमा हालेर टक्कसँग 3 वर्षपछि है त। हामी चाहिँ अहिले टिमुर रोप्दा रोप्दै यहाँ डेन्जर पानी आयो है, यस्तोमा बसिरहेको छ है, त्यही नि भिजिरहेको है। पानी यस्तो बवाल पऱ्यो, ओढ्ने कुरा नि केही ल्याएको थिएन। ल अब त यहाँ नि पानी पर्न थाल्यो, खत्तम भयो। अब कहाँ जाने, बिजोग भयो। ल है हाम्रो चाहिँ पानी परेर यहाँ एकदम बिजोग अवस्था छ है। पानी परेको परेछ, डेन्जर घाम लागिरहेको थियो, त्यही भएर ओढ्ने कुरा केही ल्याएको थिएन। एक्कासी पानी पऱ्यो डेन्जर। ए भित्तामा यसरी बस्नु पऱ्यो। यस्तो काम गरेर पानी झरीमा नि गाह्रो पऱ्यो मलाई चाहिँ। ल पानीले हामीलाई चाहिँ एकदम नमजासँग ठोक्यो पिट्यो। अहिले चाहिँ फेरि घाम लाग्न थाल्यो एकैछिनमा एक्कासी यसरी भिजायो। अनि पानी तालिने गरी पानी पर्यो, त्यसपछि पानी रोकियो, एकछिन भिजाउन मात्रै आयो पानी। यस्तो पानीलाई त मैले ल एकैछिनमा कति बवाल घाम लाग्यो, हामीलाई बिजोग बनाउन मात्रै आएर रहेछ यो पानी। अहिले चाहिँ हामी यता रोप्दैछौँ है। अब यता हो मेरो काम भनेको चाहिँ यो त भाँचेछ यार। मेरो काम भनेको चाहिँ यसरी निकाल्ने अनि छेउमा यसरी राखेर जताततै राख्दै राख्दै हिँड्ने हो। सबै भाँचेछ यार, बिजोग भयो, के गर्ने। एकैछिनमा पानी परेर यार कामै गर्न दिएन है। पानी यस्तो बवाल परेर है सबै खेततिर पुरा के भन्छ त्यो तालिएर बसे है। ल यो चाहिँ म चाहिँ यस्तै सबैतिर यो राख्दै हिँड्छु है। मेरो चाहिँ कामै यही हो अहिलेको। मैले चाहिँ खन्न मिल्दैन, त्यही भएर म चाहिँ यही राख्दै हिँड्छु। ल खाडलमा नि पानी पानी भएछ यार। ल हेर्दै गर्नु होला। ए यहाँ चाहिँ यसरी रोपिरह है। म चाहिँ यहाँको के भन्ने त अब,
रुको जरा, सबर करो।
जे भने नि भयो, मैले काम गर्नु पर्दैन यतातिर, म चाहिँ काम अराउने मात्रै यता सबै। खन्दैछ, यसरी गरेर रोप्छ टक्क। माटो चाहिँ फालिदिँदैन सबै, माटो राखे पो
कहाँ आउँछ रातो माटो कालो मिसिन।
ठुलो झगडा रातो र कालो। ल यतिको देखिए है। अबको 2 वर्षपछि कस्तो देखिन्छ यो? 2 वर्षसम्म बचाउन चाहिँ सकिन्छ कि सकिँदैन 2 वर्षसम्म? के हो भित्र त पुरा लियो त सधैँ यहाँ सब पानी पानी जमेर।
हिलोले ल त त त।
ल यहाँ चाहिँ पानी परेर यस्तो जम्यो है। अब यस्तोमा रोप्दाखेरि चाहिँ सर्छै सर्दैन त होला त। ल भनिदिनु पऱ्यो है कमेन्टमा, सर्छै सर्दैन यो। बिरुवा हेर्दा यस्तो राम्रो छ है, तर यहाँ हिलो यस्तो छ, यसलाई यसरी रोप्दा यसरी देखिँदो रहेछ, रोपिँदा त राम्रै देखिँदो रहेछ।
तर के गर्ने, हिलो हिलो भयो। एकैछिनमा पानीले एकदमै धेरै डिस्टर्ब गर्थ्यो हामीलाई चाहिँ। ल
यहाँनिर रहेछ पानी त।
यहाँ चाहिँ यो मकै घाँस काटेको ठाउँ ठाउँहरू पनि माथि होइन, माथि त अस्ति सुन्तला रोपेको देख्नु भएको थियो होला हजुरहरूले। अनि खोइ त अर्को डोको, ए त्यहाँ माथि रहेछ। अहिले रोप्ने चाहिँ यति मात्रै हो। खाडल चाहिँ थोरै छ, अझै खन्नुपर्छ है। बिरुवा चाहिँ बेर्ना चाहिँ 100वटा छ, 101 ल्याएको थियो हामीले, 101 गोटा। अनि एउटा खै माथितिर कसलाई पठाइदियो अरे, एउटा भाँच्यो, भाँचेको नि रोप्न त चाहिँ रोपिन्छ, कस्तो हुन्छ। अनि ल खेत रोप्नलाई पानी छैन पानी छैन भन्थ्यो, आज पानी पानी बनाइदियो खेतमा। यति बेला रोपेको भए पानी पुग्थ्यो होला सायद। हाम्रो चाहिँ यहाँ रोप्ने कार्यक्रम भइरह है। अनि यतातिर चाहिँ अहिले पानी पानी भयो, यो चाहिँ हुन्छ कि हुँदैन थाहा छैन। त्यही नि भोलि चाहिँ सुकेर यो राम्रो बस्छ होला। फेरि भोलि एकचोटि यसलाई दबाउन आउनुपर्छ। बिरुवा चाहिँ ठिक्कको छ, सानो सानो एकदम सर्नै पर्ने अवस्थावाला। ल हेर्नु होला, बिरुवा चाहिँ एकदम राम्रो राम्रो छ है। ल यो बिरुवा चाहिँ सब फ्रीमा हो है, फेरि एकदम कहाँ कहाँ पाउँछ त्यो त मलाई पनि थाहा छैन, तर फ्री चाहिँ सब फ्री हो। को कोलाई चाहिन्छ भन्दै फ्रीमा पाउँछ सबै। बादल त यति रोप्नु छ, अझै त्यहाँसम्म रोप्नु छ। रात पर्यो, कति बज्यो, मेरो त औषधि खाने टाइम नै भइसक्यो। अहिले चाहिँ मैले टक्क त्यो मेरो काम चाहिँ भ्याइसक्यो है। भ्याइसक्यो भन्नाले खाडल पुरा छैन रहेछ, अझै कति 20वटा जति खाडल खन्नुपर्ने अवस्था देखियो। अनि त्यही हो, मैले चाहिँ खाडलको छेउमा राख्ने काम चाहिँ गरिसकेँ। मैले मेरो काम चाहिँ यो राख्दै हिँड्ने हो, मैले राखिसक्यो। अनि यता रोप्दै हुन्छ। अब यो माथि फेरि खन्नुपर्ने अवस्था छ खाडल। त्यहाँ कतिवटा, त्यो 20वटा भन्नाले 17वटा जति होला, 17-18वटा होइन 20वटै होला सायद, त्यस्तै होला। ल है त, यता चाहिँ रोप्दैछ है, यहाँ तलतिर रोपेको, अहिले चाहिँ यता रोप्दैछ। खाडल खन्नुपर्ने हुन्छ अझै, खै त्यहाँ 20वटा जति गने जस्तो लाग्थ्यो, 20वटा जति गने जस्तो लाग्थ्यो। बज्न 27वटा बज्नुपर्ने होइन। ल अब चाहिँ मैले पनि रोप्छु है यहाँ एउटा, कस्तो हुन्छ। ल यो चाहिँ मैले पनि रोपिदिनु लाग्यो है एउटा। टक्क अब मेरो चाहिँ औषधि खाने टाइम भइसक्यो, औषधि छुटिएछ, अनि म चाहिँ जान लाग्यो। अब खाडल खन्नु छ अलिकति, आएन नि त यार। यो माटो चाहिँ राख्नुहुन्न र, रातो माटो। ल बवाल छ है यो चाहिँ,
अँधेरो देख्यो।
अँधेरो रात परेपछि त अँधेरो भइहाल्छ नि। कतिको गहिरो गर्नुपर्छ?
ऊ त्यो बेलुकाले गरे अब।
धेरै गहिरो गर्नुहुन्न कि मरिहाल्छ नि, फेरि कुहिन्छ। ल म चाहिँ अब घरतिर लाग्यो है, बनाउन पाएन भिडियो पुरा पुरा हुनु। खोइ त यहाँको नि हरायो त। अनि यस्तो यस्तो सार दिँदो रहेछ, अनि यस्तोमा राखेको चिज अनि हराइहाल्छ नि। त्यो जहाँ छ त्यहीँ राखेको नि। अनि मैले अब यस्तो खुल्लामा राखेको, अनि उस्तो कुना कुना हालिदिँदो रहेछ, अनि हराइहाल्छ नि।
कहाँ हुन्छ
म चाहिँ औषधि खाने टाइम भइसक्यो, अनि त्यसपछि औषधि ल्याउन बिर्सेछ, त्यही भएर म चाहिँ घर जाँदैछु। अब काम चाहिँ अझै टन्नै थियो। अनि हजुर, अनि त्यही हो, पुरा देखाउनु पाएन। अब पुरा देखाइन नदेखाइन त्यही 100 गोटा हो जम्मा, 100वटा रोप्ने हो। अनि त्यही हो। ल सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ कहाँबाट यताबाट जानु पर्यो। ओके, अहिले भिडियो नसकाम है।
अरे कहना क्या चाहते हो?
अस्ति रोपेको सुन्तला बारीबाट जान्छु, कस्तो भएछ हेर्दै देखाउँदै तपाईँहरूलाई।
ल म चाहिँ त्यो अस्ति रोपेको सुन्तला बारीमा आइपुगेँ है। यहीँ नजिकै हो, ऊ त्यहाँ अहिले रोपेको त्यहाँ हो। अनि अस्ति रोपेको सुन्तला चाहिँ यता हो। यहाँ चाहिँ मकै बारी नै छ अझै। अब यो अस्तिको सुन्तला बोट चाहिँ यस्तो भएछ। त्यो मकैबारी हटाएपछि चाहिँ यहाँ राम्रो गर्नुपर्छ। अनि त्यही हो, अब यसपालि रोपेपछि चाहिँ अर्को वर्षबाट चाहिँ यहाँ मकै रोप्दैन होला सबै। अब फेरि मकै रोप्न थाल्यो भने सुन्तला बिगारिदिन्छ, त्यही भएर रोप्दैन सायद मात्रै। यहाँ चाहिँ नासपातीको बोट छ है, हाँगा काटेर अहिले त्यति फलेको छैन। अनि यहाँ पनि थियो ठुलो बोट पहिला हाम्रो, अहिले चाहिँ यहाँको चाहिँ ढल्यो। अनि यहाँ चाहिँ छ। अनि यो अस्ति देखाइहालेँ मैले, यो चाहिँ पुरानो सुन्तला बोट, पुरानो हुनाले फलेको चाहिँ छैन। यो आरुको बोट हो, यो कागती। ल आमामा के मैले फेस देखाउनु खोजेँ, केही देखिहाल्छु कि मैले फेरि। अनि यो देख्नु होला है, यो चाहिँ अघि भिजेको है सबै, त्यही नि ओडारमा बस्दा बस्दा त्यही पनि भिज्यो। म चाहिँ ओडारमा बसेँ, त्यही नै भिज्यो अझै। यस्तो घारी घारी हिँड्नुपर्छ गाउँमा चाहिँ, बर्खा लागेपछि त्यही झ्याउ लाग्छ, घारीमा मात्रै हिँड्नु पऱ्यो त हुन्थ्यो नि, शीत हुन्छ त्यही माथि। ल यहाँ फेरि कागती बोट चाहिँ। अनि जुका आउँछ फेरि, यहाँ नि नासपाती सर्दैछ है, यता नि सर्दै रहेछ, त्यो केराहरू पनि रोपे। अनि जुका नि आउँछ कि फेरि यहाँ चाहिँ बवाल, मैले देखाएर हुन्छु प्रायः जुकाहरू नि। अनि मेरो भिडियो हेर्नु भएको छ भने चाहिँ पक्कै पनि थाहा होला तपाईँहरूलाई। ल हामीले यता नि रोपेको थियो, यो चाहिँ कागतीको बोट हो, यतातिर माथि माथि छ। यहाँ चाहिँ अलि हुँदैन कि भनेर हामीले कागती रोपेको छ है। यो पनि कागती नै हो, यता चाहिँ अर्कै देखिँदो रहेछ। अहिले चाहिँ अलि घारी जस्तो देखिरह यो मकैको बोटहरूले गर्दा। अनि यो मकै चाहिँ हामीले हटाउँछौँ पछि, मकै हटाएपछि चाहिँ हामीले रोप्दैनौँ त्यहाँ अर्को मकैहरू। यहाँ मुनि नि यहाँ नि हामीले सुन्तला रोप्ने छ अझै। अस्ति थोरै थोरै बिरुवा पठाइदिएछ। यो चाहिँ मामाको गाउँ है। आमामा रात नै पऱ्यो, क्यामेरा पनि त्यति राम्रो छैन, त्यही भएर कस्तो देखाइरह। यो मामाको गाउँ हाम्रो चाहिँ माथि हो। अनि त्यही अस्ति थोरै पठाइदिएछ, अनि त्यही भएर फेरि टिमुर पनि थोरै मात्रै आयो अहिले, त्यही भएर टिमुर नि अझै टन्नै रोप्न छ। ए यहाँ अस्ति रोपेको हो, हामीले चाहिँ यहाँसम्म रोपेको थियो। ल सबैजनालाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। अनि यसरी नै साथ सपोर्ट माया देखाउँदै जानुहोला। र आजलाई चाहिँ भिडियो यहीँसम्म बिदा हुन्छु, सबैलाई बाई बाई। र भिडियो लास्टसम्म हेरिसकेर भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न नबिर्सिनु होला। अनि यताबाट देखाउनुपर्छ है, यता चाहिँ कालो आएर होला डेन्जरै। अनि भिडियोमा मेरो भिडियोमा होइन बोल्न नि यति ऊ भइरह नि थकाइ लागेर। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है सबैजनाले। ल र च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई नि प्रेस गरिदिनु होला। जताततै घारी घारी छ है, घर यहीँ नजिकै छ, त्यही पनि यस्तो घारी छ, घारीको बाटो हिँड्नुपर्छ। ल म चाहिँ थाकेँ है, घर आइपुग्नु पनि लाग्यो। ल सबैजनालाई बाई बाई है। ल।